मनकारी अनि कोही हुनुहुन्छ भने सहयोग गरिदिनु होला। हजुरको सहयोगले म अनि नयाँ जीवन पाउन सक्छु कि भन्ने आशा राखेकी छु। तिम्रो फोटो फेसबुकमै छैन छैन र त म यति रैन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। मेरो श्रीमानले अनि धेरै कुट्नुहुन्थ्यो, साँझ बिहान कुट्नुहुन्थ्यो, अनि खाना पनि सुक्खा मनले दिनु हुँदैन थियो, अनि सानो कुरामा पनि पिट्ने गर्नुहुन्थ्यो। अनि त्यही भएको कारणले, त्यही पिटेकै कारणले यहाँसम्म अहिले यस्तो भएको। हिजो राति सपनीमा चुमन गर्यौ राजै, नभन्नु थिए भनिहाले भन्न पनि लाजै। रुकुमको रुकुमको हान माया चौका दो हुकुमको, रुकुमको हान माया चौका दो हुकुमको। मेरो बाबा बिते चाहिँ म थाहा पाउँदिनँ, मम्मी चाहिँ बितेको भयो 5 वर्ष जति भयो। मैले ऋण काट्न लगाएको लकडाउनदेखि ऋण पनि टन्नै भइसक्यो। मलाई अहिले काम गर्न पनि मिल्दैन, मैले काम नगरेको 1.5 वर्ष भयो। र अनि मुटुमा पनि मेरो खराबी छ र टाउकोमा झन् धेरै खराब छ। फ्यामिली परिवारले भन्नुहुन्थ्यो कि यो अनि लेखमा अनि गुना बाँदरसँग हुर्केको मान्छे हो, लेखमा अनि भात खान नपाएर दाङमा अनि भात खान आएकी हो, अनि यो सिस्नो धिरो खाने छोरी हो भनेर खालि त्यही भन्नुहुन्थ्यो। अनि यो राम्रो छैन, म आफै लोटेको, म आफै चोट लागेको, मलाई मेरो श्रीमानले यसरी कुटेको भनेपछि पनि तँलाई मारेर फालिदिन्छु भन्नुहुन्थ्यो। मैले भन्दैन थिएँ, डरले मेरो शरीरमा, मेरो आँखामा, मेरो फेसभरि निलो डाम कहिले पनि हराउँदैन थियो। नाकबाट अनि ब्लड जाने गर्थ्यो उहाँले पिट्ने बेलादेखि नै।
दर्शकबिनहरू नमस्कार। यो फुलबारी दिल्लीको अनलाइन पर्दामा तपाईलाई स्वागत छ। म छु भूपेन घरती मगर। हिँड्दै गर्दा एउटा सुरिलो आवाज सुनियो, जो आवाज पीडित व्यक्तिको थियो। जो पीडित व्यक्तिलाई बिहे गरेको भोलिपल्टदेखि श्रीमानले कुट्न लागेको, बेला बेला कुटिरहँदा उहाँको टाउकोमा समस्या आइपर्यो र त अहिले चाहिँ उहाँ कुनै पनि काम पनि गर्न सक्नुहुन्न र त बेला बेला कुनै सानो कुराको टेन्सनले गर्दाखेरि उहाँलाई बेला बेला चाहिँ नाकबाट ब्लड बग्ने समस्या आइरहन्छ। उहाँ अहिले ऋण काटेर हामीलाई भेट्न नेपालगञ्जबाट दाङ तुलसीपुरमा आइसक्नु भएको छ र त उहाँसँग हामीले के कुराकानी जोड्ने प्रयास गरेका छौँ। यदि तपाईँ पनि मनकारी दर्शकबिन श्रोताहरू, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँको लागि के सानो सहयोग राहत हुने तरिकाले चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। हेर्नुहोस् त दर्शकबिन, कसैलाई कति पीडा हुन्छ, यस्तो कसैलाई छैन होला सायद। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँले के भन्न लागेको छ मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा गएर दिनुहोला भन्दै लाग्छौँ यो भिडियो प्रस्तुत गर्नतर्फ। नमस्कार, तपाईँलाई स्वागत छ फुलबारी दिल्लीमा।
धन्यवाद छ।
तपाईँ एकदमै पीडामा पनि हुनुहुन्न रहेछ होइन? तपाईँको हामीले केही कुराहरू पनि सुनिसकेका छौँ अगाडि नै र मिठो गीत पनि गाउनुहुन्छ। कुनै चर्चित कलाकारको भन्दा तपाईँको स्वर पनि कम छैन होइन? यति बेला सुरुमै एउटा गीत गाइदिनुहोस् न, कुन गीत गाउनुहुन्छ?
उनी सधैँ किन छन् टोलाको सुनिनन् र मैले नि बोलाएको जुनी जुनीलाई, सम्झना छ भन्देऊ मेरो उनीलाई, सम्झना छ भन्देऊ मेरो उनीलाई।
त्यो गीत साह्रै सुरिलो स्वर पनि छ तपाईँको। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम मिना थापा, मेरो घर चाहिँ पश्चिम दाङ शान्तिनगर। म अहिले बस्ने चाहिँ नेपालगञ्ज हो।
नेपालगञ्जमा के गर्नुहुन्छ?
म त्यस्तो केही पनि गर्दिनँ। पहिला चाहिँ हल्का हल्का काम गर्थेँ, अहिले चाहिँ केही पनि गर्दिनँ त्यस्तो।
काम भन्नाले कस्तो, मजदुरी काम?
हजुर, कहिलेकाहीँ लेबर काम गर्थेँ, कहिले चाहिँ कम्पनीमा काम गर्थेँ, अहिले चाहिँ गर्दिनँ।
अनि कम्पनीमा लेबरमा काम गर्नुभयो होइन, तपाईँको घर परिवार दाइ भाइ चाहिँ कता हुनुहुन्छ?
दाइ चाहिँ दुई भाइ चाहिँ घरमै हुनुहुन्छ, ठुलो दाइ चाहिँ विदेश जानुभएको छ, दुईटी भाउजू घरमै हुनुहुन्छ।
अनि आमा बुवा हुनुहुन्न?
मम्मी बाबा हुनुहुन्न।
मम्मी बाबा बितिसक्नु भएको। तपाईँ मम्मी बाबा बित्ने टाइममा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
मेरो बाबा बिते चाहिँ म थाहा पाउँदिनँ, मम्मी चाहिँ बितेको भयो 5 वर्ष जति भयो।
5 वर्ष जति भयो। तपाईँ घरमा पनि जानुहुन्छ होला दाइ भाउजूसँग भेटघाट गर्न बेला बेला होइन?
म गएको छैन घरमा, 1.5 वर्ष भयो म गएको छैन।
किन, कस्तो घरमा तपाईँ नजानुको कारण चाहिँ के?
अब कारण त यस्तै हो, के भन्ने र, खै म जाँदैन।
अब कि दाइ भाउजूले चाहिँ तपाईँलाई राम्रो मान्नुहुन्न कि?
खै राम्रो भन्ने कि नराम्रो भन्ने, अब म जाँदैन कि त्यति, अनि हामी कन्ट्याक्टमा छैनौँ र अनि त्यही भएको कारणले पनि होला।
तपाईँ कुनै टाइममा मजदुरी कामहरू गरिराख्नु भएको होइन, अफिस कार्यालयतिर पनि काम गरिराख्नु भएको र त त्यहाँ काम गर्न किन छोड्नुभयो त फेरि अहिले?
म काममा जान्थेँ, काममा गए पनि अनि म धेरै बिमारी हुन्थेँ, मेरो टाउको दुख्छ, नाकदेखि ब्लड बग्छ, अनि त्यही भएको कारणले पनि अनि काममा पनि सरले भन्नुभयो कि तिमी यस्तो बिमारी मान्छे काम गर्न सक्दैनौ, नआऊ, अनि तलमाथि केही भएपछि हामी जिम्मेवारी हुँदैनौ भन्नुभयो, त्यसैको कारणले छोडेको काम।
हेर्नुहोस् त दर्शकबिन, उहाँको एकदम पीडा छ, घर परिवारबाट पनि उहाँ अलिकति वञ्चित हुनुहुन्छ र त नेपालगञ्जबाट अहिले हामीलाई भेट्नको लागि उहाँ दाङ तुलसीपुरमा आइसक्नु भएको छ र उहाँको समस्या भने टाउको समस्या छ र बेला बेला चाहिँ ब्लड बग्ने गर्ने गर्छ र कुनै सानो कुरा सोच्ने बित्तिकै उहाँलाई त्यो खालेको समस्या आइपर्छ। अनि नेपालगञ्जबाट आउनुभयो होइन, अब आजभोलि काम पनि गर्न छोड्नु भएको रहेछ। पैसा तपाईँसँग थियो कि कार्यालय लिएर आउनुभएको?
म ऋण कारेको, मैले ऋण कार्न लगाएको लकडाउनदेखि ऋण पनि टन्नै भइसक्यो। मलाई अहिले काम गर्न पनि मिल्दैन, मैले काम नगरेको 1.5 वर्ष भयो र अनि मुटुमा पनि मेरो खराबी छ र टाउकोमा झन् धेरै खराब छ, त्यही भएको कारणले म काम गर्न पनि सक्दिनँ। यहाँ आउने चाहिँ ऋण कारेर आया हो।
अब ऋण काटिराख्नु भएको छ होइन, अनि कस्तो तपाईँलाई नजिकै गाउँठाउँको चिनेको व्यक्तिबाट ऋण ल्याउनुहुन्छ कि होइन, अब अपरिचित व्यक्ति, अब तपाईँ बस्ने टाइममा अब तपाईँलाई दया धर्मले पनि ऋण दिनुहुन्छ, कस्तो छ?
हामी अनि यता अनि दाङतिरको दिदी हुनुहुन्छ, हामी एउटै घरमा बस्छौँ। मैले धेरै जस्तो उहाँसँग नै कारोबार गर्छु, उहाँबाट नै हिजो कारेर आएको।
कति पैसा काटेर आउनुभएको?
5000 रुपियाँ।
5000 रुपियाँ चाहिँ त्यहाँबाट काटेर तपाईँहरूले दाङ तुलसीपुरमा आइसक्नु भएको छ। यति बेला अर्को गीत गाइदिनुहोस् न, एकदम मिठो रहेछ तपाईँको गीत, सुनौ सुनौ जस्तो लाग्यो।
बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
तपाईँलाई जिन्दगीमा कहीँ कतै यस्तै पीडाहरू माया प्रेममा परेको छ कि नै?
त्यस्तो त छ भनौँ अलिअलि।
अनि त्यो बताइदिनुहोस् न यति बेला।
यस्तै हो, जिन्दगीमा आफूले सोचेको कुराहरू पुरा हुँदैन, अनि हरेक कुराको सपना देखिन्छ होइन, अब त्यो सोचेको कुरा पुरा हुँदैन, त्यतिखेर लाग्छ कि मन खिन्न लाग्छ है, ए मैले यस्तो सोचेको थिएँ अनि मैले यस्तो सोचेको पुरा भएन, अनि कसरी होला के गर्ने होला भनेर यस्तो सोचाइ आउँछ जिन्दगीमा हैन। अब मान्छेको जिन्दगीमा लाइफमा धेरै कुराहरू अनि हुने रहेछ, सोचेको कहिले पनि पुरा हुँदैन, त्यही हो।
तपाईँ बाल्यकालबाट सुरु गर्छु म। बाल्यकाल तपाईँको कसरी बित्यो, कहाँ बित्यो?
मेरो बाल्यकाल मेरो माइती घरमा बित्यो। मैले सानैदेखि धेरै दुःखमा पाएको मान्छे हो। म सानैमा धेरै दुःख गरेर हुर्केको मान्छे हो र अनि अहिलेसम्म दुःख नै दुःख छ, तर मलाई सुख के हो त्यति मलाई थाहा पनि छैन। दुःख र पीडा मात्र छ मेरो मनमा, अरू केही पनि त्यस्तो थाहा छैन।
अनि बाल्यकाल त्यता बिताउनु भयो होइन। अनि तपाईँ कति वर्ष हुँदा चाहिँ तपाईँ मजदुरी काम गर्ने अनि अफिस कार्यालयतिर कार्यालय सहयोगको काम गर्नुहुन्थ्यो होला पक्कै पनि होइन? त्यो काम गर्न चाहिँ तपाईँ घरबाट कति वर्षको हुँदा निस्कनु भएको?
अब दुःख त होइन, अब गाउँघरमा अब पहाडको ठाउँमा अब धेरै अब अनि दाउरा घाँस गर्नुपर्छ होइन। अनि बाहिर काम चाहिँ गर्न लागेको अहिले भयो 2.5-3 वर्ष जति भयो।
तपाईँ घरबाट, तपाईँको माइती घरबाट तपाईँ निस्केको पनि त्यति टाइम भयो होइन?
हजुर।
अनि तपाईँले बिहे पनि गर्नुभएको थियो होला?
हजुर, मैले बिहे पहिला गरेको थिएँ।
अनि बिहे श्रीमान कहाँ हुनुहुन्छ अहिले?
श्रीमान चाहिँ अहिले खै कता हुनुहुन्छ अनि बम्बई बस्छु भन्नुहुन्छ।
कन्ट्याक्ट छैन त्यसो भए?
अँ, त्यस्तो कन्ट्याक्ट छैन, हामी छुटेको धेरै वर्ष भयो।
कसरी तपाईँको मिलन हुन पुगेन, कसरी छुट्नु भयो त? तपाईँको बिहे गर्नु भएको थियो होइन, त्यो अब एकअर्कामा नछुट्टिने तरिकाले बिहे बन्धन बाँधिदिनु भएको थियो, कसरी छुट्न पुग्नुभयो?
कसरी भयो भन्दाखेरि यो कुरा परिवारले भन्नुहुन्थ्यो कि यो अनि लेखमा अनि गुना बाँदरसँग हुर्केको मान्छे हो, लेखमा अनि भात खान नपाएर दाङमा अनि भात खान आएकी हो, अनि यो सिस्नो धिरो खाने छोरी हो भनेर खालि त्यही भन्नुहुन्थ्यो। अनि यो राम्रो छैन भनेर घृणा गर्नुहुन्थ्यो। अनि मेरो सासु ससुराले जे जे भन्नुहुन्थ्यो त्यही त्यही मेरो श्रीमानले भन्नुहुन्थ्यो। त्यहाँदेखि धेरै कुट्नुहुन्थ्यो, मलाई राम्रो कहिले पनि गर्नु भएन। म त्यत्रो 5 वर्ष बसेँ, तर अनि हामी दुईजनाको राम्रो शब्द के हो त्यो कहिले पनि थाहा भएन। खालि रन्डी र बेस्या भनेर बोलाउनुहुन्थ्यो, त्यही नै हो।
अनि तपाईँको यो टाउको समस्या चाहिँ कसरी आयो? टाउको ब्लडहरू बग्ने यो भन्नुहुन्छ नि, यो समस्या चाहिँ सुरुमा कसरी आयो?
पहिला मलाई यस्तो केही पनि हुँदैन थियो। जब म अनि त्यो बिहा गरेर गएपछि मेरो श्रीमानले अनि धेरै कुट्नुहुन्थ्यो, साँझ बिहान कुट्नुहुन्थ्यो, अनि खाना पनि सुक्खा मनले दिनु हुँदैन थियो, अनि सानो कुरामा अनि पिट्ने गर्नुहुन्थ्यो। अनि त्यही भएको कारणले, त्यही पिटेकै कारणले यहाँसम्म अहिले यस्तो भएको।
त्यस्तो पिट्दाखेरि वरपर छिमेकी तपाईँको दाइ भाइलाई यो कुरा भन्नु भएन?
मलाई खास लग्नको भोलिपल्टदेखि पिट्नुहुन्थ्यो है, तर अनि मैले अनि 2.5 वर्षसम्म मैले माइत अनि दाइ भाउजूलाई भनेन। मलाई भन्नुहुन्थ्यो कि मेरो श्रीमानले, तैँले यिनी कुरा बाहिर गरिस् भने तँलाई अनि कालिका मन्दिरमा लगेर बाख्रा काटे जस्तो काट्छु, तैँले यिनी कुरा बाहिर भन्न पाउँदैनस् भन्नुहुन्थ्यो। मैले माइत भनेन। गाउँघरमा त अब छरछिमेकीले देख्नुहुन्थ्यो है, देखे पनि के भएको भन्नुहुन्थ्यो। मलाई श्रीमानले भन्न सिकाउनुहुन्थ्यो कि अनि म आफै लोटेको, म आफै चोट लागेको, मलाई मेरो श्रीमानले यसरी कुटेको भनेपछि भने तँलाई मारेर फालिदिन्छु भन्नुहुन्थ्यो। मैले भन्दैन थिएँ, डरले मेरो शरीरमा, मेरो आँखामा, मेरो फेसभरि निलो डाम कहिले पनि हराउँदैन थियो। नाकबाट अनि ब्लड जाने गर्थ्यो उहाँले पिट्ने बेलादेखि नै। त्यही भएर मैले बाहिर भन्दैन थिएँ। पुलिस चौकी नजिकै थियो। मलाई लाग्थ्यो कि मैले सोध्थेँ कि मेरो अनि माइत पनि जाने ठाउँ कहीँ पनि छैन, म अनि यो घर छोडेर कहीँ पनि जाँदैन, अनि मैले बाहिर भनेर के काम भनेर मैले बाहिर भन्दैन थिएँ। मेरो घर फ्यामिलीले जति घृणा गरे पनि मैले बाहिर कहिले पनि भनेन।
हेर्नुहोस् दर्शकबिन, भनिन्छ नि आफ्नो माइती पनि त्यति बलियो नभएपछि दुःख पाइन्छ। उहाँको माइतीमा पनि त्यति उहाँलाई दाइ भाइको पनि त्यति सासुभार नभएको र बिहे गर्नुभयो। बिहे गरिसके पछाडि उहाँले श्रीमानबाट चाहिँ पिटाइ दिनुहुन्थ्यो श्रीमानले, त्यही पिटाइको कारणले अहिले उहाँ चाहिँ यो समस्यामा हुनुहुन्छ। यति बेला फुलबारी डेली हेर्दै हुनुहुन्छ भने तपाईँले सहयोग गरिदिनुहोस् भन्न चाहन्छौँ। जति सक्दो उहाँलाई सहयोग गरिदिनुहोस् र त उहाँले अहिले चाहिँ उपचार गर्न पाउनु भएको छैन, आर्थिक अवस्था कमजोरको कारणले उहाँले उपचार गर्न पाउनु भएको छैन भने छैन। र यदि तपाईँले सक्नुहुन्छ भने उहाँलाई उपचारको लागि केही राहत हुने तरिकाले सहयोग गरिदिन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यति बेला हेरिराखेको दर्शकले धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? सहयोग गरिदिनुहोस् होइन, अब के के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भनेपछि देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भनेपछि अब म अनि धेरै बिमारी छु भनौँ है, मैले काम गर्न पनि सक्दिनँ अनि मलाई घाममा हिँड्न पनि मिल्दैन, अलिकति केही कुरा पनि सोच्न मिल्दैन मलाई, अनि ब्लड बग्ने अनि बेहोस हुने ढल्ने। औषधि चाहिँ हल्का हल्का खाइरहनु पर्छ है। मसँग त्यति पैसा पनि हुँदैन र म त्यति खाँदैन, म बिचमा खान छोडेको थिएँ, फेरि त्यस्तै हुन लाग्छ अहिले है। म त्यति आफूसँग पैसा पनि हुँदैन, अब ऋण कारेको पनि धेरै छ है। अब ऋण लगाई लगाई के औषधि गर्ने भन्छु, म त्यति औषधि पनि गर्दैन। अनि बिमारी चाहिँ भइरहन्छु। पहिला चाहिँ हप्ता हप्तामा हुन्थ्यो, ब्लड बग्ने बेहोस हुने हुन्थ्यो। अहिले चाहिँ अनि महिनामा एक दुईचोटि हुन्छ। अनि अलिकति केही कुरा मनमा टेन्सन गर्न पनि हुँदैन, केही कुरा सोच्न पनि हुँदैन, अनि त्यही नै हो।
डाक्टरले चाहिँ कस्तो खालेको सल्लाह सुझाव दिनुभएको छ? तपाईँ त हस्पिटल पुगेर चेक जाँच पनि गरिसक्नु भएको होला पहिले नै होइन? कस्तो खालेको सल्लाह सुझाव दिनुहुन्छ डाक्टरले?
पहिला अनि हस्पिटल दिल्ली गएको, दिल्लीदेखि फेरि उता अनि गुडगाउँ गएको है, गुडगाउँबाट फेरि अनि उता एमपी छत्तिसगढ गएको, वहाँ चाहिँ अनि सिटी स्क्यान गरेको, अनि नाकदेखि र मुखदेखि पाइप हालेको मुटुमा चाहिँ खराब देखिएको छ, धेरै मुटु दुख्छ अनि पेट सुन्ने जस्तो हुन्छ मलाई। अनि डाक्टरले भन्दै हुनुहुन्थ्यो कि त्यतिखेर अनि यो धेरै सोचेर अनि दिमागले काम नगरेको, पहिला अनि चोट अनि थियो कि नै अनि केही कुरामा अनि भन्नुहुन्थ्यो। अनि मैले त्यतिखेर भन्न सकेन। अनि धेरै कुरा नसोच्ने अनि मनमा कुरा नखेलाउने, जति हो अनि खुसी हुने, दुखी कहिले पनि नहुने, धेरै मान्छेले टर्चर दिने ठाउँमा नबस्ने, अनि जति हो एकान्तमा बस्ने, अनि बाहिर घाममा नहिँड्ने, टाउकोमा भारी चाहिँ कहिले पनि नबोक्ने भन्नुहुन्थ्यो डाक्टरले।
अब यति बेला चाहिँ एउटा गीत गाइदिनुहोस् न, तपाईँको एकदम मिठो स्वर छ होइन? अब गीत चाहिँ कति वर्षदेखि गाउन थाल्नु भएको थियो?
मैले त्यस्तो त हल्का हल्का त पहिल्यैदेखि गाउँथेँ, तर मैले त्यति गानामा मैले त्यति ध्यान राखेन।
यति बेला एउटा गीत सुन्छौँ तपाईँको।
हे मरु भने आउँदैन काल पनि, आउँदैन काल पनि, सबको हेला भई माग्नु भन्दा नि माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म।
अहिले चाहिँ तपाईँ कति वर्षको हुनुभयो?
म अहिले फागुनको 8 गते चाहिँ 24 पुगेर 25मा लागेँ।
हेर्नुहोस् दर्शकबिन, 24 वर्षको यो कलिलो उमेरमै उहाँ यति पीडामा भिज्नु भएको छ, यति पीडा छ। यो टाइममा चाहिँ श्रीमान श्रीमतीले चाहिँ घरबार जमाएर बच्चा बच्ची हुने टाइम र त केही यो टाइममा चाहिँ धेरै कुराहरू सोच्ने टाइम हो र त उहाँ चाहिँ अहिले अर्काको मजदुरी काम गरेर अनि कुनै अफिस कार्यालयको कार्यालय सहयोगी भएर जीविकोपार्जन गर्दै आउनुभएको थियो। त्यही पनि स्वास्थ्य समस्याको कारणले उहाँले अहिले त्यो पनि गर्न पाउनु भएको छैन र त अहिले ऋण काटेर उहाँले कुनै ठाउँमा जान पर्यो भने ऋण कार्नुहुन्छ, उपचार गर्नु पर्यो भने ऋण कार्नुहुन्छ अनि उपचार गर्नलाई पैसाको अभाव छ भन्दै हामी कहाँ आउनुभएको छ। यति बेला मनकारी दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई विशेष गरेर सहयोग गरिदिनु होला भनेर हामी विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। हामी अन्त्य अन्त्यमा छौँ, के भन्नुहुन्छ अन्त्यमा भन्नुहोस्। फुलबारी दिल्लीमा हुनुहुन्छ अहिले होइन, के भन्न चाहनुहुन्छ?
बाहिर बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा अनि मैले भनिरहेको छु, अनि म चाहिँ काम गर्न सक्दिनँ, धेरै बिमारी छु, अनि त्यही भएको कारणले म यहाँसम्म आइपुगेको हुँ। अनि यति मनकारी अनि कोही हुनुहुन्छ भने सहयोग गरिदिनु होला। हजुरको सहयोगले म अनि नयाँ जीवन पाउन सक्छु कि भन्ने आशा राखेको छु। अनि त्यही नै हो।
हुन्छ, हामी तपाईँलाई बिदा गर्छौँ।
धन्यवाद।